नमस्कार, के के रिसर्च स्टडिजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजको यस भिडियोमा हामीले SPSS, Statistical Package for Social Sciences, यो चाहिँ कम्प्युटर प्रोग्राम हो जस अन्तर्गत हामीले डेटा एन्ट्री गर्ने, डेटा एनालाइसिस गर्ने काम गर्छौँ होइन। र यो सोसियल साइन्सको लागि भने पनि यो चाहिँ अरू डिसिप्लिन्समा पनि वाइडली युज हुन्छ होइन। जहाँ पनि हामीले डेटासँग काम गर्नुपर्ने हुन्छ, डेटा रिलेटेड कामहरू गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ हामीले we can easily use SPSS होइन। र एसपिएसएस चाहिँ युजली फर the beginners चाहिँ एउटा राम्रो टुल हुनसक्छ, किनकि यसमा चाहिँ यो युजर फ्रेन्डली पनि छ, एट the same time यसमा चाहिँ एनालाइसिस गर्ने टुल्सहरू पनि धेरै भएकोले गर्दा सुरुमा हामीले स्टार्ट गर्दाखेरि चाहिँ it is better we start with SPSS होइन, र पछि चाहिँ हामी एडभान्स प्रोग्राम्सहरूमा, अरू प्रोग्राम्सहरूमा जान सक्छौँ। सो आजको यस भिडियोमा हामीले के गर्छौँ त भन्दा हामी फिल्डबाट जुन डेटा कलेक्सन गरेर लिएर आएका हुन्छौँ, त्यो कलेक्टेड डेटालाई चाहिँ हामी एसपिएसएसमा कसरी डाल्ने होइन, एसपिएसएसमा कसरी पोस्ट गर्ने, त्यसबारे हामी कुराकानी गर्छौँ। र आगामी अरू भिडियोजहरूमा हामीले त्यो डेटामा रहेर चाहिँ डेटा एनालाइसिस कसरी गर्ने, डेटाको इन्टरप्रिटेसन कसरी गर्ने अथवा आउटपुटको इन्टरप्रिटेसन कसरी गर्ने होइन, त्यो बारे चाहिँ हामी चर्चा परिचर्चाहरू गर्छौँ। र for today's video we'll just focus on data entry मात्रै हामी फोकस गर्छौँ। र मेरो स्क्रिनमा तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ दुईवटा विन्डो खोलिएको छ, एउटा चाहिँ एसपिएसएसको विन्डो छ होइन, र अर्को चाहिँ वर्डको विन्डो छ। सो एसपिएसएस मैले यहाँ एसपिएसएस 20 युज गरिरहेको छु। सो if you have अहिलेको लेटेस्ट भर्सन जस्तै एसपिएसएस 25 छ भनेदेखि चाहिँ you can always use that होइन। सो यहाँ चाहिँ हामी 20 युज गरिरहेको छौँ। र मेरो स्क्रिनमा चाहिँ अर्को विन्डो छ, वर्डको विन्डो छ, जसमा चाहिँ हामीले एउटा टिपिकल क्वेसनरको एउटा फर्मेट राखिरहेका छौँ होइन। So let's try to understand what these really are है। सो फर्स्ट चाहिँ let's talk एसपिएसएसकै बारेमा कुरा गरौँ। एसपिएसएसमा चाहिँ हामी यो विन्डो ओपन गर्दा अथवा न्यू फाइल ओपन गरिसकेपछि चाहिँ हामीले दुईवटा स्लाइडर भेट्छौँ होइन। You go to the bottom left होइन, एउटा भेरिएबल भ्यू भन्ने भ्यू आउँछ र अर्को चाहिँ डेटा भ्यू भन्ने भ्यू आउँछ। भेरिएबल भ्यूमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ we try to describe the variable in variable window होइन। यो विन्डोमा चाहिँ हामी के गर्छौँ भन्दा भेरिएबल्सलाई डिस्क्राइब गर्छौँ भने डेटा भ्यूमा चाहिँ त्यो भेरिएबल मार्फत जति पनि डेटा सङ्कलन भएको हुन्छ त्यो डेटा, त्यो इन्फर्मेसनलाई हामी डेटा भ्यूमा राख्छौँ। Okay, so first we always start with variable view. अब हामी भेरिएबल भ्यूमा गइसकेपछि what are the things that we are going to keep in variable view भन्दा हामी अब क्वेसनरतर्फ लागौँ। सो यो क्वेसनरमा तपाईँ देख्नुहुन्छ होइन, यो एउटा टिपिकल क्वेसनर छ जसमा चाहिँ हामीले सपोज यो सर्वे गर्दाखेरि we took the personal information, त्यस पछाडि एकाडेमिक क्वालिफिकेसनको इन्फर्मेसन होइन, र हामी जुन विषयमा चाहिँ रिसर्च गरिरहेका छौँ होइन, त्यो विषय अन्तर्गत रहेर चाहिँ हामीले क्वेसन्सहरू बनाउँछौँ र त्यो क्वेसन्सहरू चाहिँ राखेर चाहिँ हामी क्वेसनर डेभलप गर्छौँ। सो क्वेसन यो पार्ट थ्रीमा चाहिँ हाम्रो त्यो क्वेसन्सहरू छ। So the questionnaire would be normally अलि लामै हुन्छ होइन, यो चाहिँ खालि हामीले अलि लर्न गर्नको लागि मात्रै यो एउटा सानो पार्ट अफ क्वेसनर मात्रै लिइरहेको छौँ अहिले। सो यहाँ हामी भेरिएबल भ्यूमा अब एन्ट्री के गर्ने त? सो फर्स्ट हामी के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो क्वेसनरहरू चाहिँ हामी रेस्पोन्डेन्ट्सहरूलाई दिइसकेपछि रेस्पोन्डेन्ट्सहरूले यसलाई फिल गरेर हामीसँग पठाउनुहुन्छ होइन। सो पठाइसकेपछि once we collect this questionnaires, हामी first thing what we really do is फर्स्टमा हामी के गर्छौँ त भन्दा यो क्वेसनर्सहरू जुन हाम्रो हार्ड कपी हामीले सङ्कलन गरेको हुन्छौँ त्यो क्वेसनरहरूलाई चाहिँ हामी सिरियल नम्बर कोड गर्छौँ पहिला सुरु होइन। जस्तै यसलाई सिरियल नम्बर 1 भनेर भनौँ होइन, त्यस्तै गरेर नेक्स्टलाई हामी सिरियल नम्बर 2 भनेर भनौँ होइन। सो यसरी चाहिँ हामी सिरियल नम्बर दिन्छौँ। यो सिरियल नम्बर दिनुको चाहिँ मुख्य उद्देश्य के भन्दाखेरि चाहिँ हामीले डेटा एन्ट्री गर्न पनि हामीलाई सजिलो होस्, एट the same time हाम्रो यो पेपरहरू, क्वेसनरहरू होइन मिसप्लेस पनि नहोस्, कतै मिसप्लेस भएछ भने पनि कुन पेपर मिसप्लेस भएको भनेर हामीलाई खोज तलास गर्न सजिलो पनि हुन्छ। सो त्यस कारण चाहिँ फर्स्ट हाम्रो जति पनि डेटा कलेक्सन हामी गरेर चाहिँ क्वेसनरहरू हामीसँग आएको हुन्छ त्यसलाई हामी सिरियल नम्बर दिन्छौँ। सो नेक्स्ट हामी के गर्छौँ त भन्दाखेरि अब यो भेरिएबल भ्यूमा चाहिँ हामी एसपिएसएसको भेरिएबल भ्यूमा के भर्ने त भन्दाखेरि first what we have to keep in mind is that यो भेरिएबल भ्यूमा जति भेरिएबल्सहरूको कुरा गरिन्छ त्यो भेरिएबल्स भनेको के होइन, यो भनेको चाहिँ के भन्दाखेरि जति पनि क्वेसन्सहरू हुन्छ, जति पनि आइटम्सहरू हुन्छ क्वेसनहरूमा, त्यो क्वेसन्सहरूलाई हामी के भन्छौँ त भन्दा भेरिएबल भनेर भन्छौँ होइन। Each and every question, like name is one variable, sex is one variable, age is one variable, so all these questions are variables होइन। र त्यसमा आएको आउटपुट अथवा त्यसमा आएको जुन रेस्पोन्स हुन्छ, so those responses are the data. So first हामी के गर्छौँ, भेरिएबल भ्यूमा गएर हामी यो क्वेसनहरूलाई चाहिँ हामी डिस्क्राइब गर्छौँ यसमा, होइन? सो फर्स्टमा जस्तै भेरिएबल भ्यूमा हामी फर्स्ट सेलमा हामी गएर हामी के गर्छौँ त भन्दा त्यहाँ एसएन भनेर टाइप गर्छौँ है। एसएन भनेर टाइप गऱ्यौँ। त्यस पछाडि चाहिँ यहाँ हामी टाइपमा आयौँ। त्यस पछाडि टाइपमा आइसकेपछि यो एसएन भनेको सिरियल नम्बर हामीले नोट गर्न खोजेको। सो सिरियल नम्बर चाहिँ हामीले न्युमेरिकमा हुन्छ, so we'll just keep it numeric. अरू हामी के चलाउँदैनौँ, होइन? सिधै हामी लेबलमा जान्छौँ। लेबलमा गएर चाहिँ यो एसएन भनेको के हो त भन्दा एसइआरआइएल सिरियल नम्बर, होइन? So that's all. अब हामी केही गर्दैनौँ, होइन? नेक्स्ट हामी जान्छौँ अर्को सेलमा। त्यस पछाडि हामी के गर्छौँ त भन्दा हाम्रो अर्को भेरिएबल राख्छौँ यसमा। सिरियल नम्बर एउटा भेरिएबल भयो, होइन? अब नेक्स्ट भेरिएबल भनेको के हुन्छ भन्दा नेम। सो यो नेमलाई हामीले केले डिनोट गर्छौँ त भन्दा क्वेसन नम्बर 1.1, होइन? Like Q1.1 is the next variable. So यो चाहिँ हाम्रो जस्तै अब नेम हाम्रो केमा आउँछ त भन्दाखेरि चाहिँ न्युमेरिकमा त आउँदैन, होइन? यो चाहिँ अब लेटर्समा आउँछ, क्यारेक्टर्समा आउँछ। सो हामी यहाँ टाइपमा जाँदाखेरि डिफल्ट चाहिँ के हुन्छ? न्युमेरिक हुन्छ। हामी यो तिनवटा थोप्लामा क्लिक गऱ्यौँ भनेदेखि चाहिँ will get the options, हामी यहाँ के राख्ने भनेर। So here we can see string, होइन? So name is a string variable. हामी स्ट्रिङमा क्लिक गर्छौँ र यहाँ क्यारेक्टर्स भनेर अप्सन एउटा डिस्प्ले हुन्छ स्ट्रिङमा क्लिक गर्दा। सो क्यारेक्टर्स भनेको अब कति क्यारेक्टर्सको हुनसक्छ त नाम, होइन? So it can be 15, 20, होइन, 25, होइन? त्यो कति पनि हुनसक्छ। So let's keep it 25 for us. Okay, so त्यस पछाडि हामी डेसिमलमा, त्यस पछाडि हामी एकैचोटि कहाँ जान्छौँ त भन्दा लेबलमा जान्छौँ। सो यो क्वेसन नम्बर 1.1 भनेको के हो त भन्दा क्वेसन नम्बर 1.1 भनेको चाहिँ नेम अफ रेस्पोन्डेन्ट, होइन त? Name of respondent. Okay, so त्यस पछाडि एकैचोटि हामी कहाँ जम्प गर्छौँ भन्दा मेजरमा। सो यो नेम भन्ने बित्तिकै यो के भयो त भन्दा नोमिनल, होइन? नोमिनल स्केल हामी राखौँ त्यसमा। Okay, so next is question number 1.2, होइन? यो क्वेसन नम्बर 1.2 छ। सो क्वेसन नम्बर 1.2 चाहिँ के छ भन्दा सेक्स छ। अब यो क्वेसनमा हामी हेरौँ, विचार गरौँ। जस्तै अब यहाँ मेल र फिमेल छ। सो यो मेल र फिमेललाई हामी के गर्न सक्छौँ त भन्दा कम्प्युटरमा डेटा इनपुट गर्दा जस्तै हामीले यिनीहरूलाई न्युमेरिकल भ्याल्यु दिएर, जस्तै अब मेललाई एउटा नम्बर दिने, फिमेललाई एउटा नम्बर दिएर चाहिँ हामी न्युमेरिकली पनि हामी एन्ट्री गर्न सक्छौँ, होइन? सो त्यस कारण हामी के गरौँ त भन्दा जस्तै टाइप कस्तो किसिमको इन्फर्मेसन भन्दा numeric information. Okay, so decimal, we don't need decimal here. लेबलमा हामी गएर के गरौँ भन्दा what is question number 1.2 भन्दा it is sex of the respondent, होइन? अब हामी भ्याल्युजमा जान्छौँ है। भ्याल्युजमा गइसकेपछि हामी के गर्छौँ, because हामी यो क्याटेगोरी बनाइसकेका छौँ यसलाई, होइन? यहाँ तिनवटा थोप्लोमा हामी क्लिक गरौँ। भ्याल्युमा चाहिँ सपोज जिरो भ्याल्यु दिएर लेबलमा हामी के लेखौँ भन्दा एमएएलई मेल। सो मेललाई हामी जिरोले डिनोट गऱ्यौँ, एड गर्ने। त्यस्तै गरेर भ्याल्युमा चाहिँ हामी 1 राखौँ, त्यस पछाडि लेबलमा एफइएमएलई फिमेल राखौँ। एगेन त्यस पछाडि एड गऱ्यौँ अनि हामी ओके गऱ्यौँ। सो that means हामी यहाँ क्लिक गरेर हेर्न सक्छौँ, मेलको लागि जिरो डिनोट गऱ्यौँ, फिमेलको लागि चाहिँ 1 डिनोट गऱ्यौँ। यसरी चाहिँ हामी न्युमेरिकलले पनि हामी के गर्न सकिन्छ भन्दा केटेगोराइज गर्न सकिन्छ। Now next हामी एकैचोटि कहाँ जम्प गर्छौँ त भन्दा मेजरमा जम्प गर्छौँ। यो हाम्रो केटेगोरिकल भेरिएबल भयो भनेपछि नाम मात्रै दिएको हामीले त्यो न्युमेरिकललाई, होइन? So it's a nominal variable, keep it nominal. Next is question number, okay, 1.3। 1.3 चाहिँ के भन्दा age. So age will come in numbers, so यो न्युमेरिक नै हुन्छ, होइन? सो 8 यो बाई डिफल्ट यो हामीले चलाउनु परेन, यो मोर देन इनफ नै हुन्छ, होइन? So decimal let's keep it 0। Okay, अब लेबलमा हामी गएर यसलाई के गर्छौँ, क्वेसन 1.3 भनेको के हो भन्दा एजिई एज भनेर राखौँ है। सो त्यस पछाडि हामी values we don't need to do anything. एकैचोटि हामी कहाँ जाउँ त भन्दा मेजरमा जाउँ। अब मेजरमा चाहिँ एजलाई हामी के गर्न सकिन्छ भन्दा एज भनेको चाहिँ हामी यसको जिरोको अर्थ हुन्छ। एजमा चाहिँ जिरो भनेको चाहिँ man is 0 years old भनेर भन्यो भने चाहिँ that man does not exist भनेर भनिन्छ, होइन? भनेको मतलब त्यो जिरोले कुनै अर्थ जनाउँछ, होइन? जिरो भनेको मतलब डज not exist, होइन? सो त्यस कारण चाहिँ यो एज र डिस्क्रिट भेरिएबल, होइन, र जिरोको पनि इम्पोर्टेन्स भएकोले गर्दाखेरि चाहिँ यसलाई हामी रेसियो स्केल भनेर भन्छौँ। र रेसियो स्केललाई चाहिँ युजली हामी डिनोट केले गर्छौँ भन्दा एसपिएसएसमा स्केलले डिनोट गर्छौँ। ओके, सो नेक्स्ट चाहिँ suppose the question number is 1.4। अब करेन्ट मेरिटल स्टेटस, अघि हामी कुरा गरे जस्तै यो मेरिटल स्टेटसलाई पनि हामी अनमेरिड, म्यारिड र अदर्सलाई हामी के गर्न सक्छौँ त भन्दा न्युमेरिकली हामी केटेगोराइज गर्न सक्छौँ, होइन? सो यसलाई न्युमेरिक नै राखौँ। Decimal, just remove this decimal. Now what is this? Current MARI marital status. Okay, so अब भ्याल्युजमा हामी गएर क्याटेगोराइज कसरी गरौँ त भन्दा जस्तै भ्यालु 1 दिउँ हामी, लेबलमा के गरौँ भन्दा अनम्यारिड भनेर राखौँ, एड गरौँ। 2 दिउँ होइन, लेबलमा हामी के गरौँ त भन्दा MARRID married भनेर राख्यौँ, एड। 3 दिउँ हामी, त्यस पछाडि के गऱ्यौँ त भन्दा OTH other भनेर भन्यौँ, एड गऱ्यौँ होइन। त्यस पछाडि हामी ओके गरौँ। ओके, सो अब यो पनि हाम्रो क्याटेगोरिकल भेरिएबल भएकोले गर्दाखेरि चाहिँ हामी मेजर केले गर्छौँ भन्दाखेरि चाहिँ नोमिनल स्केलले होइन। Okay, so question number 1.5, sorry question number 1.5 पुग्नुभन्दा अगाडि हामी एकचोटि फेरि विचार गरौँ यहाँ। जस्तै क्वेसन नम्बर 1.4मा चाहिँ अदर्स भनेर हामीले स्पेसिफाई गर्नको लागि स्पेस दिएका छौँ यहाँ होइन। सो कसैले मानौँ यहाँ स्पेसिफाई गर्यो होइन, सपोज कसैले विडो भनेर भन्यो अथवा विडोवर भनेर भन्यो होइन, त्यसरी स्पेसिफाई गर्दा हामीले त्यो स्पेसिफाइड इन्फर्मेसन पनि हाम्रो इन्फर्मेसन मात्र कलेक्ट गर्नु पऱ्यो। सो यस्तो अवस्थामा हामी के गर्छौँ त भन्दाखेरि यो जुन अदर भनेर चाहिँ हामीले लेखेको हुन्छ त्यसलाई पनि हामीले एउटा क्वेसन मान्छौँ। जस्तै क्वेसन नम्बर 1.4 नम्बर सी चाहिँ एउटा भेरिएबल मान्यौँ हामीले, अथवा आइटम मान्यौँ होइन। सो यो हामी के गर्छौँ त भन्दा अब यहाँ अदर्स भनेर उसले अभियसली उसले लेटर्समा नै लेख्छ। सो हाम्रो यो के भेरिएबल हुने भयो त भन्दा स्ट्रिङ भेरिएबल हुने भयो होइन। So let's keep characters 10। Okay, अनि त्यस पछाडि यो हामी जति राख्दा पनि हुन्छ होइन आफ्नो अन्दाजले। अनि लेबलमा चाहिँ यो के हुने भयो त भन्दाखेरि हाम्रो marital status, other marital status, other status specified होइन, यदि अरू कुनै मेरिटल स्टेटस छ भने त्यो स्पेसिफाई गरिएको भनेर भन्यो। सो यो स्ट्रिङ भेरिएबल भयो, यसमा हामी केही गर्नु परेन होइन, हामी यहाँ नोमिनलमा गइहाल्यो नेम भनेपछि। Okay, now we'll move on to question number 1.5। 1.5मा हामी के देख्छौँ भन्दा are you employed, yes no. यो डाइकोटोमस यस्तो यस र नो दुईवटा मात्रै अप्सन भएकोले गर्दा यसलाई के भन्छौँ हामी भन्दा डाइकोटोमस टाइप अफ क्वेसन्स भनेर भन्छौँ होइन। यसमा चाहिँ दुईवटा अप्सन हुन्छ, the respondent has to choose one. यसलाई पनि हामी केटेगोराइज गर्न सकिन्छ, न्युमेरिक राख्न सकिन्छ होइन। लाइक हामी okay, so are you employed भनेको मतलब हाम्रो के भयो त भन्दा EMPLOYME employment status. अब हामी यसलाई केटेगोराइज गरौँ, जस्तै 0 भनेको are you employed, no, add. Are you employed, yes, yes 1 गरौँ, एड गरौँ। ओके, सो यसै हामी डिस्क्राइब गऱ्यौँ होइन। यसलाई पनि हामी के गरौँ त भन्दा नोमिनल भनेर राखौँ। ओके, सो केटेगोरिकल भेरिएबल। अनि त्यस पछाडि हामी कहाँ गयौँ त भन्दा question number 1.6। Now here you have to keep in mind, जस्तै अब यो let's say है क्वेसन नम्बर 1.6 चाहिँ अब if you are employed then mention the current sector of employment. अब यदि हामीले यहाँ क्वेसनमा मेन्सन अन्ली वान भनेर दिएको छौँ भनेदेखि चाहिँ होइन, मेन्सन अन्ली वान क्याटेगोरी भनेर दिएछौँ भने यसलाई पनि हामीले एबिसी राखेर चाहिँ यसरी अघि गरे यस्तो गर्न सक्यो होइन, अथवा 1 2 3 राखेर चाहिँ क्याटेगोराइज गर्न सक्यो। अब यो चाहिँ कहिले कहिले के हुन्छ भन्दा मल्टिपल आन्सर्स टाइपको क्वेसन पनि हुनसक्छ यो होइन। सपोज भनौँ न कोही चाहिँ अब कलेजमा पढाउँदैछन् होइन, मर्निङ चाहिँ क्लास कलेजमा पढाउँछन् अनि बेलुका चाहिँ अब ब्याङ्कमा काम गर्छन् अथवा एनजिओसमा काम गर्छन् अथवा कुनै प्राइभेट फर्ममा काम गर्छन्, त्यस्तो पनि हुन्छ होइन। So multiple type of answers हुँदाखेरि चाहिँ यहाँ अब मैले अप्सन त जम्मा दुईवटा मात्रै दिएको छु होइन। सो you can give, तपाईँहरूले चाहिँ अब तिनवटा चारवटा पाँचवटा अप्सन्स पनि दिन सक्नुहुन्छ यहाँ होइन, so that it be easy for the respondents to choose from them. So यहाँ चाहिँ जस्तै अब एउटा कलेज क्याम्पस दिएछु, number B is bank office र अदर्स भनेर स्पेसिफाई गरेको छ। सो यसमा चाहिँ एउटा मात्रै एन्सर नआएर मल्टिपल आउन पनि सक्छ होइन, मल्टिपल आन्सर्सहरू आउन सक्छ। सो त्यस्तो अवस्थामा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ प्रत्येक अप्सनलाई नै हामीले एउटा भेरिएबल मानेर जान्छौँ होइन। सो प्रत्येक अप्सनलाई हामी के गर्छौँ त भन्दा एउटा भेरिएबल मान्छौँ र त्यो भेरिएबललाई हामी के गर्छौँ भन्दा यस नोमा केटेगोराइज गरिदिन्छौँ। सो क्वेसन नम्बर 1.6को अन्डरस्कोर ए, ओके, यसलाई हामी न्युमेरिकमै राखौँ। Okay, just leave this 0। यो चाहिँ के हो भन्दा सिओएलएल कलेज अनि क्याम्पसमा पढाउँछ कि पढाउँदैन होइन, त्यहाँ पढाउँछ। यसमा हामी के गरौँ त भन्दा if the respondent उसले कलेजमा पढाउँछ भन्दा के हुने भयो भन्दा value 1 label will be yes होइन, यदि पढाउँदैन भने value 0 label will be no. Okay, यो हामी जुन जे राख्दा नि हुन्छ, यसरी राख्दा हामीलाई बुझ्न सजिलो हुन्छ, 0 मिन्स नो होइन। ओके, सो त्यस पछाडि चाहिँ यो हाम्रो यहाँ नोमिनल नै हुन्छ मेजर चाहिँ। त्यस्तै गरेर जस्तै अब क्वेसन नम्बर 1.6_b, यो पनि न्युमेरिक नै हुन्छ होइन। सो यो जिरो हामी हटाइदिउँ डेसिमल। ओके, यहाँ चाहिँ हामी के राखौँ भन्दा ब्याङ्क एफआइएनए फाइनान्स राखौँ होइन, कम्पनी। अनि त्यस पछाडि हामी यहाँ पनि हामी त्यही राख्छौँ, yes no. So yes no भन्ने त्यस्तो अप्सन छ, यदि हामी अगाडि गरिसकेका छौँ भने what we can do is that यहाँ अगाडि गरेकोमा चाहिँ क्लिक गरेर राइट क्लिक गर्नुहोस् माउसले, अनि त्यस पछाडि त्यसलाई कपी गरेर फेरि हाम्रो तल्लो सेलमा लिएर आएर राइट क्लिक गरेर पेस्ट गरिदिनु भयो भने त्यो फेरि पेस्ट भइजान्छ होइन। सो यहाँ पनि हामी यसलाई नोमिनल स्केल नै राखौँ। ओके, अरू हामी केही चलाउनु पर्दैन, मिसिङ भ्याल्युजहरूको बारेमा चाहिँ हामी पछि कुरा गरौँला होइन। Okay, so question number 1.6_c होइन, यो पनि अब यो चाहिँ अब अदर्स भनेर स्पेसिफाई गर भनेर भनिसकेपछि त्यो चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ त्यो लेटर्समा हुनसक्छ। त्यसकारण त्यो चाहिँ के हुन्छ त भन्दा हाम्रो भेरिएबल स्ट्रिङ भेरिएबल हुन्छ। सो क्यारेक्टर्स हामी राखौँ 10 होइन, I think it should be okay. Okay, त्यस पछाडि यो स्ट्रिङ भेरिएबल हुन्छ। यहाँ चाहिँ के भन्दाखेरि चाहिँ EMPLOYME, other employed specified, other employment specified. Okay, यति भनिसकेपछि चाहिँ हामी त्यस पछाडि यो नोमिनलमा गइहाल्यो होइन, स्ट्रिङ। ओके, नेक्स्ट चाहिँ हामी जाउँ, जस्तै अब हामी क्वेसन नम्बर 2मा जाउँ, एकाडेमिक क्वालिफिकेसन्सको बारेमा सोधिएको छ। सो क्वेसन नम्बर 2.1 है, यसमा चाहिँ please tick the highest qualification achieve. यसमा एउटा मात्रै चुज गरिन्छ हाइएस्ट भनेपछि हामी के गर्न सकियो त भन्दा यसलाई केटेगोराइज गर्न सकियो 1 2 3 4 गरेर। सपोज यसलाई हामी न्युमेरिक नै राख्न सक्यौँ होइन। सो यो चाहिँ के हो त भन्दा ओके, लेबल चाहिँ के हुन्छ भन्दाखेरि क्वालिफिकेसन। ओके, सो केटेगोरीमा हामी के गर्न सक्यौँ त भन्दा 1 भनेको चाहिँ लेबल हामी एसएलसी दिन सक्यौँ, एड 2 भनेको हामी के दिन सक्यौँ भन्दा इन्टरमिडिएट दिन सक्यौँ, एड 3 भनेको हामी के गर्न सक्यौँ भन्दा बिएससी ब्याचलर्स दिन सक्यौँ, एड 4 भनेको हामी एमएसटिआर मास्टर्स दिन सक्यौँ, एड त्यस पछाडि ओके गरेँ। यसरी हामी केटेगोराइज गर्न सक्यौँ होइन भ्यालुजमा गएर। त्यस पछाडि हाम्रो यो केटेगोराइज भेरिएबल, यो चाहिँ खालि नामकै लागि हामी केटेगोराइज गरेको, it's a nominal variable. Okay, so question number 2.2 चाहिँ जस्तै have you ever taken any course or training in computer, yes no भनेपछि यो पनि केटेगोरिकल भेरिएबल डाइकोटोमस एन्सर न्युमेरिकमा आउन सक्छ होइन। ओके, सो यो के भयो त भन्दा कम्प्युटर लेभलमा हामी कम्प्युटर ट्रेनिङ भनेर देख्यौँ। यसमा चाहिँ जस्तै माथि हामी यस नो गरिरहेका छौँ होइन, त्यसलाई कपी गरिदिउँ, यसमा हामी पेस्ट गरिदिउँ। ओके, सो त्यो गर्न सक्यो, यो पनि नोमिनल भेरिएबल। त्यस पछाडि हामी क्वेसन नम्बर 2.3मा जान्छौँ अनि त्यस पछाडि यो पनि यस नो क्वेसन छ। सो यसलाई हामीले के गरौँ त भन्दा what is this question all about, training in SPSS, यो पनि यस नो क्वेसन हो, हामी पेस्ट गरिदियौँ त्यहीँ। ओके, सो यो पनि के हुने भयो, नोमिनल हुने भयो। नेक्स्ट हामी जाउँ क्वेसन नम्बर, ओके, सो यो पार्ट सक्यो हाम्रो। Now will go to the next question, question number 3.1। अब यो भनेको चाहिँ हामीले हाम्रो एरिया अफ इन्ट्रेस्टमा चाहिँ हामीले जुन रिसर्च हाम्रो जुन फोकस हुन्छ त्यो फोकस अफ इन्ट्रेस्ट मा चाहिँ डेभलप गरेको क्वेसन्सहरू हो होइन। सो यो चाहिँ युजली हामीले यहाँ अहिले के गरेका छौँ भन्दाखेरि चाहिँ लाइकर्ट स्केल युज गरेका छौँ होइन, जसमा चाहिँ अब फाइभ पोइन्ट लाइकर्ट स्केल भन्छ यसलाई होइन। जस्तै अब एउटा एक्सट्रिममा चाहिँ स्ट्रङली डिसएग्री छ, अर्को एक्सट्रिममा चाहिँ स्ट्रङली एग्री छ होइन। इन बिट्विन चाहिँ हामीले यसरी तिनवटा भागमा चाहिँ डिभाइड गरेका छौँ र टोटल फाइभवटा स्केल, 5 पोइन्ट स्केल बनाएका छौँ लाइकर्टको होइन। सो यो एटिट्युड्सहरू मेजर गर्दाखेरि, ओपिनियन्सहरू मेजर गर्दाखेरि चाहिँ it is always good to use Likert type of scale होइन। र अरू हामीले जस्तै सिमेन्टिक स्केल्सहरू भयो, थर्स्टन स्केल्सहरू भयो पनि त्यो पनि युज गर्न सक्छौँ डिपेन्डिङ अपन the nature र तपाईँलाई युज गर्न जुन सजिलो हुन्छ त्यो त्यसरी हामी गर्न सक्छौँ। सो यहाँ चाहिँ लाइकर्ट स्केल युज गरेका छौँ हामीले होइन। सो 3.1मा चाहिँ हामी क्वेसन के भेट्छौँ त भन्दाखेरि चाहिँ यो हामी न्युमेरिकमै राख्छौँ। Why? Because जस्तै अब यो प्रत्येक रेस्पोन्सेसलाई चाहिँ हामी नम्बरमै राख्छौँ त्यसलाई चाहिँ होइन।
सो यहाँ क्वेसन के छ भन्दाखेरि I find statistics difficult to understand. Okay, so यसमा चाहिँ रेस्पोन्सेस अब के राख्नु पर्यो, भ्याल्युज हामी पहिला राख्नु पर्यो। रेस्पोन्डेन्टले कस्तो रेस्पोन्स गर्छ होला त भन्दा सपोज 1 भनेको चाहिँ के रेस्पोन्स गर्न सक्यो त भन्दा यहाँ देख्न सक्नुहुन्छ तपाईँले स्ट्रङली डिसएग्री। ओके, 2 भनेको चाहिँ उसले के रेस्पोन्स गर्न सक्यो, डिसएग्री। 3 भनेको चाहिँ neither agree nor disagree. Okay, 4 भनेको चाहिँ उसलाई अग्री। ओके, एन्ड 5 भनेको चाहिँ स्ट्रङली अग्री गर्न सक्यो। सो यसरी कुनै पनि एउटा अप्सनमा उसले क्लिक गर्न सक्यो। सो त्यो रेस्पोन्स हामीले पाउँछौँ त्यसमा, होइन। सो यो चाहिँ यसलाई चाहिँ हामी पछि के गर्छौँ त भन्दा यसैको आधारमा चाहिँ हामी के गर्छौँ भन्दा एनालाइसिसहरू गर्छौँ। ओके, सो यो भेरिएबललाई हामी केमा मेजर गर्छौँ त भन्दा एसपिएसएसमा स्केलमा, होइन। युजली चाहिँ अब डिफ्रेन्ट बुक्सहरूमा चाहिँ जस्तै अब यो लाइकर्ट टाइप अफ लाइकर्ट स्केलमा जुन इन्फर्मेसन कलेक्सन गरेको हुन्छ यो चाहिँ अर्डिनल स्केलमा हामीले गर्नुपर्छ अथवा अर्डिनल टाइप अफ भेरिएबल्स हो भनेर चाहिँ भनेको हुन्छ, होइन। तर हामीलाई चाहिँ अब यो एसपिएसएसमा यसको भनौँ न सेन्ट्रल टेन्डेन्सी अनि त्यस पछाडि हाम्रो भनौँ अरू एनालाइसिसहरू गर्नुपर्ने हुँदाखेरि चाहिँ हामीले यसलाई के एज्युम गर्छौँ भन्दा यसलाई चाहिँ इन्टरभल स्केल नै एज्युम गरेर हामी रेसियोमा चाहिँ मेजर गर्छौँ यसमा, होइन। एसपिएसएसमा के अप्सन हुन्छ भन्दाखेरि चाहिँ इन्टरभल स्केल र तपाईँको रेसियो स्केलको चाहिँ जुन मेजरमेन्ट्सहरू जुन डेटा हुन्छ त्यसलाई चाहिँ स्केलमा मेजर गर्छ एसपिएसएसले। Okay, so next is question number 3.2. यो numeric same thing. Okay, so यहाँ 0, यहाँ क्वेसन के छ भन्दा my experience on computers is very little. Okay, so यही हामी के गर्न सक्यौँ भन्दा अप्सन यहाँ त्यही नै हुन्छ। सो पाँचवटा option copy just paste it here, होइन। अनि त्यस पछाडि हामी यसलाई के स्केलले मेजर गर्छौँ। ओके, that's all. अनि यसरी हामी भेरिएबललाई हामी डिस्क्राइब गऱ्यौँ क्वेसनहरूबाट। अब हामी के गर्छौँ त नेक्स्ट भन्दा once we have define the variable त्यस पछाडि हामी रेस्पोन्सेसतर्फ लाग्छौँ। Suppose this is the first response, serial number. Okay, हामी त्यस पछाडि हामी रेस्पोन्स हाल्न कहाँ जान्छौँ त भन्दा एसपिएसएसमा डेटा भ्यूमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, होइन, माथि अब आइसकेको छ हामीले जे जे हाल्यौँ यसमा, होइन। सो ओके, एसएन भनेको serial number. So this is the first one that we are doing. Serial नम्बरमा हामी 1 टाइप गऱ्यौँ। Q 1.1, 1.1 भनेको के हो त भन्दा नेम हो, Harisharan, HARISHARAN, Harisharan we type it, होइन। सो Q 1.2 भनेको चाहिँ सपोज यहाँ Q 1.2मा गएर सपोज मैले HARISHARAN type गरेँ, अब हेर्नुहोस् आएन। Why? Because हामीले Q 1.1मा भेरिएबल भ्यूमा हेर्न सक्नुहुन्छ 1.1मा हामी के राखेको छौँ त स्ट्रिङ राखेको छौँ, त्यही भएर त्यहाँ लेटर्सहरू आउँछ। 1.2मा न्युमेरिक राखेको छौँ, लेटर्स हामीले टाइप गर्न मिल्दैन। ओके, सो क्वेसन नम्बर 1.2मा चाहिँ सेक्स छ, यहाँ हामी मेल देखाइएको छ। सो मेललाई हामी के राख्यौँ त भन्दा मेललाई हामी 0 राख्यौँ, होइन। यहाँ हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि जस्तै अब क्वेसनरमा चाहिँ जस्तै होइन यो मेल भनेको चाहिँ 0, ओके, फिमेल भनेको चाहिँ 1, होइन। यसरी चाहिँ हामी होइन नो भनेको 0, यस भनेको 1 भनेर चाहिँ एउटामा चाहिँ हामी राखौँ, त्यो गर्दा हामीलाई सजिलो हुन्छ पछि डेटा एन्टर गर्दाखेरि। सो क्वेसन नम्बर 1.3 भनेको एज, यो चाहिँ डिस्क्रिट भेरिएबल नै हो, जसो we just type the number 35। Okay, question number 1.4मा चाहिँ यहाँ अनम्यारिड, म्यारिड र अदर्स भनेर भनेको छ, म्यारिडमा क्लिक गरेर छ। सो म्यारिड भनेको चाहिँ हामीले यसलाई 2 दिएछौँ। ओके, सो त्यस्तै गरेर क्वेसन नम्बर 1.4C, अब 4Cमा यहाँ एन्सर केही पनि छैन, so will just leave it अहिलेको लागि चाहिँ, होइन। सो त्यस पछाडि हामी क्वेसन नम्बर 1.5मा जान्छ, are you employed? एम्प्लोइडमा चाहिँ यस र नो दुईवटा अप्सन मध्येमा यसमा आएको छ। यस भनेको चाहिँ हामी त्यसलाई 1 दिन्छौँ, सरी 1 दिन्छौँ, नोलाई 0 छ। सो क्वेसन नम्बर 1.6A, एमा यहाँ आएको रहेछ। सो ए भनेको चाहिँ यस र नो। सो कलेज र क्याम्पसमा पढाउँछ, यस भनेपछि यसलाई हामी 1 दिन्छौँ, होइन। 16.b हामीलाई परेन, होइन, 1.6b परेन, यहाँ यो रेस्पोन्डेन्टले यसमा हालेको छैन, परेन हामीलाई। तर रेस्पोन्डेन्टले अर्को के पनि गराएको छ भन्दा क्वेसन नम्बर 1.6C चाहिँ उसले रेस्पोन्स गराएको रहेछ, होइन। ऊ चाहिँ कलेज क्याम्पसमा नि पढाउँदो रहेछ र एट the same time ऊ एनजिओजमा नि काम गर्दो रहेछ। सो 1.6मा हामी के सीमा चाहिँ के राख्छौँ त भन्दा एनजिओ भनेर राख्छौँ यसमा, होइन। सो तपाईँ हेर्न सक्नुहुन्छ, 1.6 डेटा भ्यूमा गएर 1.6 सी भनेको स्ट्रिङ भेरिएबल। सो त्यही भएर चाहिँ यसरी क्यारेक्टर यसरी लियो। सो क्वेसन नम्बर 2.1, त्यस पछाडि चाहिँ जस्तै एकाडेमिक क्वालिफिकेसनमा ब्याचलर्स छ। ब्याचलर्स भनेको हामीले 3 दिएछौँ हामीले, होइन। हामीले कहाँ हेर्न सकिन्छ भन्दा भेरिएबल भ्यूमा गएर यो जस्तै अब क्वालिफिकेसनमा हामीले ब्याचलर्सलाई कति दिएछौँ? 3 दिएका छौँ, होइन। सो हामी के गरौँ त, डेटा भ्यूमा गएर यहाँ 3 हान्छौँ। त्यस्तै गरेर क्वेसन नम्बर 2.2मा चाहिँ हामी के गर्छौँ भन्दा यस नो भनेपछि यस भनेको 1 हामी दिएका छौँ। क्वेसन नम्बर 2.3मा चाहिँ हामी के छौँ भन्दा नो दिएछ। नोलाई चाहिँ हामी के गर्छौँ भन्दा 0 राख्छौँ। त्यसै गरेर 3.1मा जान्छ हामी। 3.1मा चाहिँ के गरेछ भन्दाखेरि "I find statistics difficult to understand." So उसले के रेस्पोन्स गर्यो त भन्दा 4, अग्री, होइन। He agrees with the statement, 4. So हामी 3.1मा हामी के गर्छौँ त भन्दा हामी यहाँ 4 लेख्छौँ, ओके। त्यस्तै गरेर 3.2मा चाहिँ के रेस्पोन्स गराएछ त भन्दा "My experience in computer is very little," 2. 2 भनेको डिसएग्री, होइन। सो यो स्टेटमेन्टसँग चाहिँ रेस्पोन्डेन्ट के गर्दो रहेछ त भने डिसएग्री गर्छ। सो उसले 2 भरेको छ। यसरी हामी यहाँ 2 लेख्छौँ। यसरी हामी जस्ट अब यो एउटा रेस्पोन्सेस भयो, एउटा रेस्पोन्डेन्टको इन्फर्मेसन भयो। त्यस्तै गरेर हामी सेकेन्ड रेस्पोन्डेन्ट, त्यसपछि थर्ड रेस्पोन्डेन्टको, यसरी हामी चाहिँ के गर्दै जान्छौँ भन्दाखेरि हामीले रेस्पोन्सेसहरू भर्दै भर्दै जान्छौँ, होइन। सो हामीले जति नम्बर अफ रेस्पोन्सेस लिएका छौँ, त्यसैको आधारमा चाहिँ हाम्रो यो चार्ट चाहिँ बिल्डअप हुन्छ, होइन। र पछि चाहिँ हामी त्यसलाई एनालाइसिसहरू गर्छौँ। सो यसरी हामी डेटाहरू पोस्टिङ गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामी एनालाइसिसहरू गर्छौँ र त्यो पार्ट चाहिँ हामीले अर्को भिडियोमा चाहिँ हेर्नेछौँ, होइन, अर्को भिडियोमा। सो I'm hopeful आजको भिडियोमा चाहिँ यहाँहरूले यो क्वेसनरबाट चाहिँ डेटालाई कसरी पोस्ट गर्ने, होइन, म्यानुअली हामी कसरी पोस्ट गर्न सकिन्छ र डिफ्रेन्ट तपाईँको भेरिएबल्सहरूलाई, क्याटेगोरिकल भेरिएबल्सहरूलाई चाहिँ कसरी हामीले डिफाइन गर्न सकिन्छ, त्यसको भ्याल्युजहरू कसरी राख्न सकिन्छ भन्ने कुराहरू हामी बुझ्यौँ। र I'm hopeful यहाँहरूलाई चाहिँ यो भिडियो इन्फर्मेटिभ लाग्यो, होइन। र if you find any difficulty, होइन, कुनै त्यस्तो अप्ठ्यारो लाग्यो भनेदेखि चाहिँ you can always comment in this video, होइन। अनि त्यसमा चाहिँ कमेन्ट बक्समा चाहिँ तपाईँहरूले आफ्नो सजेसन्सहरू र कुनै डिफिकल्टिजहरू छ भने त्यो पनि सेयर गर्न सक्नुहुन्छ, so that in the upcoming videos I can come with more, होइन, त्यसको सल्युसन्सहरू हामी डिस्कस गर्न सक्छौँ। Okay, so at the same time अब हामी आगामी अरू भिडियोजहरूमा चाहिँ एसपिएसएसबाट चाहिँ डेटा एनालाइसिसहरू कसरी गर्ने, होइन, डेटा आउटपुटहरूलाई चाहिँ हामी कसरी रिड गर्ने, इन्टरप्रेट गर्ने, होइन। सो इम्पोर्टेन्ट यो चाहिँ प्र्याक्टिकल कुराहरू चाहिँ हामी धेरै गर्छौँ, होइन। त्यसकारण चाहिँ यदि तपाईँले यो रिसर्च स्टडिज चाहिँ मेरो यो के के रिसर्च स्टडिजलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई चाहिँ तपाईँले दबाउनुहोस्, होइन, क्लिक गर्नुहोस्, so that you will be notified frequently, होइन। जे पनि मेरो इन्फर्मेसन्सहरू यो च्यानलमा आउँछ, त्यो च्यानलमा आएको इन्फर्मेसन्सहरू चाहिँ तपाईँलाई नोटिफाई हुन्छ र it be easy for you, होइन। अन टाइम चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। So thank you so much once again and happy learning. नमस्ते।